नमस्कार, म तेज विश्वकर्मा, त्रिवेणी 5 रोल्पा, हाल दाङ, श्री सरस्वती माध्यमिक विद्यालय, काउसती 17, नवलपुर, छैठौँ दिनको फोकल पर्सनका रूपमा प्रस्तुत भएको छु। हार्दिक आभार। शिक्षा तालिम केन्द्र, गण्डकी प्रदेश, दमौली तनहुँ। सहजकर्ता दुवै श्री प्रकाश देवकोटा, श्री यमनाथ पौडेल। आधारभूत तह विज्ञान विषयको अनलाइनमा आधारित शिक्षक पेसागत विकास तालिम टिपिडी को छैठौँ दिनको प्रतिवेदन यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। छैठौँ दिनको तालिमको सञ्चालन श्री प्रकाश देवकोटा सरले सहजकर्ता श्री यमनाथ पौडेल सरलाई आतिथ्यता ग्रहण गराई गर्नुभएको थियो। तत्पश्चात श्री दीपक सुवेदी सरले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसपछि हामी साइन्स प्रोसेस स्किल सम्बन्धी छलफल गरेर मस्तिष्क मन्थनतिर जुट्यौँ। छैठौँ दिनको पहिलो सिकाइ मस्तिष्क मनबाट। तल्लो घरकी ठुली पेट पोल्यो भनेर फत्र्याक फत्र्याक भएकी थिइन्। टाढा घरे धामी बाले खरानी पानी फुकेर खाना दिएपछि त ठुली तन्दुरुस्त भए। ठुली निको हुनुका कारणहरू निम्न छन्। 1 नम्बर, धामीले खरानी फुकेर दिँदा ठुलीको आत्मबल बढेर निको हुन्छिन्। 2 नम्बर, खरानी पानी क्षारले पेटमा भएको अम्लसँग प्रतिक्रिया गर्दा तटस्थ पदार्थ बनाउने भएकाले ठुली निको हुन्छिन्। त्यसपछि 5वटा समूहमा विभाजन भई एसटिएल सम्बन्धी सामूहिक कार्य गर्यौं। ती 5वटा समूहका टोली नेताहरूको नामावली निम्नअनुसार छ। क नम्बर समूहको टोली नेता हुनुहुन्थ्यो कृष्णमोहन सर, ख नम्बरको टोली नेता हुनुहुन्थ्यो दीपक सुवेदी सर, ग नम्बरको टोली नेता हुनुहुन्थ्यो प्रतिभा घिमिरे म्याम, घ नम्बरको टोली नेता हुनुहुन्थ्यो तेज विश्वकर्मा, ङ नम्बरको टोली नेता हुनुहुन्थ्यो छवि रमन सर। त्यसपछि जुनसुकै आगो निभाउन के गर्नु पर्दछ भन्ने छलफलमा हाम्रो निष्कर्ष आगो लागेको ठाउँमा अक्सिजनको कमी गराउँदा आगो निभ्दछ भन्ने थियो। सिकाइलाई निरन्तरता दिँदै फेरि हामी एसटिएल सम्बन्धी खुल्ला छलफलमा लाग्यौँ। त्यसपछि चारवटा समूहमा विभाजन भई एसटिएल र विज्ञान शिक्षा सम्बन्धी सामूहिक कार्य गर्यौँ। ती चारवटा समूहका टोली नेताहरूको नाम निम्न छन्। 1 नम्बरको टोली नेता दीपक सुवेदी, 2 नम्बरको टोली नेता प्रतिभा घिमिरे, 3 नम्बरको टोली नेता हेमन्त पोखरेल, 4 नम्बरको टोली नेता छवि रमन सर। त्यसपछि शिक्षकका लागि एसटिएल शिक्षण गर्नुका कारणहरूमा छलफल गर्न थाल्यौँ। उक्त छलफलका निष्कर्षहरू निम्न छन्। 1 नम्बरमा वास्तविक अवस्थामा वास्तविक घटनाहरू हेर्न र अध्ययन गर्न। 2 नम्बरमा निर्णयात्मक र निर्माणात्मक मूल्याङ्कन गर्ने अवसर प्रदान गर्न। 3 नम्बरमा नियमित रूपमा विज्ञान प्रविधि शिक्षण गर्न सहयोग पुर्याउन। 4 नम्बरमा चुनौतीपूर्ण र उत्तेजना जगाउने खालका प्रेरणादायी स्रोत सामग्री प्रदान गर्न। त्यसपछि एसटिएल परिचालनको आवश्यकतामा छलफल गर्न थाल्यौँ। उक्त छलफलका निष्कर्षहरू निम्न छन्। 1 नम्बरमा विज्ञान शिक्षाको उद्देश्यहरू पुरा गर्न। 2 नम्बरमा शिक्षण गर्नु उपयुक्त वातावरणको सिर्जना गर्नु। 3 नम्बरमा पाठ्यपुस्तकको भूमिका परिचित गराउने। 4 नम्बरमा शिक्षण गर्न उपयुक्त विधि तथा सिपको छनौट गर्न। 5 नम्बरमा पाठ्यपुस्तकबाट सिकेका ज्ञान व्यावहारिक जीवनमा प्रयोग गर्न। त्यसपछि हामी फेरि एसटिएल निर्माणमा शिक्षकको भूमिकामा छलफल गर्न थाल्यौँ र निष्कर्ष निकाल्यौँ। निष्कर्ष नम्बर 1, विद्यार्थीलाई प्रश्न गर्दा प्रष्टसँग गर्ने, प्रश्नको उत्तर दिनको लागि उनीहरूलाई एकैछिन सोच्न समय दिने। 2 नम्बर, कक्षामा शिक्षण गर्दा वरपर हिँड्दा सकेसम्म प्रत्येक विद्यार्थीको नजिक पुग्ने। 3 नम्बरमा शिक्षण गर्दा हावभावसहित प्रस्तुत हुने। 4 नम्बरमा दक्ष, क्षमतावान र सिपयुक्त विद्यार्थीहरूलाई आफ्नो संस्थाबाट उत्पादन गर्न सक्छु भन्ने उच्च अभिलाषा राख्ने। 5 नम्बरमा विद्यार्थीका अगाडि सहज र सरल ढङ्गले प्रस्तुत हुने। 6 नम्बरमा वैज्ञानिक र प्राविधिक साक्षरता र ज्ञानलाई सधैँ जोड दिने। 7 नम्बरमा क्षेत्र भ्रमण, पुस्तकालय, पत्रपत्रिका, सन्दर्भ सामग्री आदिको बढीभन्दा बढी प्रयोग गर्ने। त्यसैगरी अब सामग्री निर्माणका आधारहरू बारेमा छलफल गर्न थाल्यौँ। उक्त छलफलका निष्कर्षहरू निम्न छन्। 1 नम्बरमा विद्यार्थीहरूमा उच्च स्तरको सोचाइको विकास गराउने खालको हुनुपर्दछ। 2 नम्बरमा विद्यार्थीहरूको सहभागिता अनिवार्य रूपमा हुने खालको सामग्री बनाउनुपर्छ। 3 नम्बरमा शिक्षाको लक्ष्य पुरा गरी विद्यार्थीहरूको शैक्षिक स्तर उकास्न सहयोग गर्ने हुनुपर्दछ। 4 नम्बरमा सामग्री निर्माणको सुरुवात समाजमा जल्दाबल्दा घटना तथा मामिलासँग सम्बन्धित हुनुपर्दछ। 5 नम्बरमा सामग्रीले सञ्चारका सिपहरूलाई उजागर गर्न सहयोग गर्नुपर्दछ। 6 नम्बरमा सामग्री स्रोतयुक्त र शिक्षकका लागि पनि मार्गनिर्देश गर्ने खालको हुनुपर्दछ। 7 नम्बरमा सामग्रीहरू विज्ञान शिक्षासँग सम्बन्धित हुनुपर्दछ। त्यसै गरी सामग्री निर्माणको ढाँचाका अङ्गहरूका बारेमा छलफल गऱ्यौँ र उक्त छलफलका निष्कर्षहरू निम्न छन्। 1 नम्बरमा परिचय, 2 नम्बरमा शैक्षिक उद्देश्य, 3 नम्बरमा वैज्ञानिक धारणा, 4 नम्बरमा शिक्षण सिकाइ सामग्री, 5 नम्बरमा विद्यार्थीका लागि मार्गदर्शन, परिवेश, तिम्रो काम, थप क्रियाकलाप, 6 नम्बरमा शिक्षकका लागि मार्गदर्शन र शिक्षण रणनीति, थप सामग्री, विद्यार्थी पाठपत्र, शिक्षक पाठपत्र र सन्दर्भ सामग्रीका बारेमा छलफल भयो।
फेरि हामी छलफलमा जुट्यौँ। प्रसङ्ग थियो आधारभूत तहको विज्ञान तथा वातावरण विषयको पाठ्यपुस्तकमा भएको ज्ञानलाई कसरी दैनिक जीवनमा उतार्न सकिन्छ। निष्कर्ष निम्न छन्।
निष्कर्ष नम्बर 1 मा कुनै पनि वस्तुको क्षेत्रफल, पिण्ड, लम्बाइ आदिको नाप लिएर जस्तै घर बनाउँदा कुनै पनि वस्तुको सही प्रमाण थाहा पाउन सकिन्छ। 2 नम्बरको निष्कर्षमा मिश्रणको पाठको विभिन्न विधिलाई दैनिक जीवनमा जोड्न सकिन्छ, जस्तै निफन्ने विधि, छान्ने विधि, चाल्ने विधि, सेन्ट्रिफ्युजिङ विधि आदि। 3 नम्बरको निष्कर्षमा तापमा थर्मोमिटरको प्रयोग गरी ज्वरो नाप्न सकिन्छ। त्यसै गरेर 4 नम्बरको निष्कर्षमा हाम्रो वरपरको वातावरणलाई संरक्षण र संवर्धन गर्न सकिन्छ।
यो अवस्थासम्म हामीलाई सहजीकरण गरिराख्नु भएको थियो प्रकाश देवकोटा सरले। अब रैथाने विज्ञानलाई यमनाथ सरले सहजीकरण गर्नुभएको थियो। रैथाने विज्ञान भन्नाले परापूर्वकालदेखि हाम्रो दैनिकी जीवनसँग प्रत्यक्ष रूपमा सम्पर्कमा भएका विभिन्न औजार, वस्तुहरू, सजीव तथा निर्जीव वस्तुहरूको निर्माण, प्रयोग, सञ्चालन, व्यवस्थापन र संरक्षण सम्बन्धी ज्ञानलाई नै रैथाने विज्ञान भनिन्छ। रैथाने विज्ञानका उदाहरणहरू जस्तै साँझ बिहान खाएपछि चुलो पोत्नु, ग्रहण लागेको बेला नुहाउनु, हलो जोत्नु, ढिकी कुट्नु, ढुङ्गा पल्टाउँदा गलको प्रयोग गर्नु, इनारबाट पानी निकाल्नु, पखाला लागेको बेला नुन चिनी र पानीको घोल खानु आदि जस्ता हाम्रा रैथाने विज्ञानका उदाहरण हुन्। रैथाने विज्ञानको उपयोगिताहरू निम्न छन्। कुनै वस्तुको तौल मापन गर्न ढक पलाना तुलाको प्रयोग गर्नु, हलो जोत्नु, मिश्रण छुट्याउन निफन्ने, छान्ने, चाल्ने आदि विधिको प्रयोग गर्नु, जडीबुटीको प्रयोग गर्नु, वृक्षारोपण गर्नु, बाटोघाटोमा विभिन्न पुलहरूको, काठे पुलहरूको निर्माण गर्नु आदि। त्यसै गरी सहजकर्ता दुवै प्रकाश देवकोटा, यमनाथ पौडेल सर र अन्य 20 जना सहभागीहरूको सहभागितामा छैठौँ दिनको तालिम सुसम्पन्न भएको थियो। अन्तमा यो प्रतिवेदन तयार गर्दा मेरा केही त्रुटि भएमा आवश्यक सुझावको अपेक्षासहित बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।